हजुर, welcome to my blog हैन, welcome to Kalika Bhagwati मन्दिर।
शनिबार धेरै मान्छे
शनिबार होइन, शुक्रबार
शुक्रबार त करन्ट नै मका त सुन्ने कता गएको खुकुरी खान्छ। म यता यहाँ 2000 दिन थियो शिवको बाले यता लिन आउनु त त्यहाँ राजालाई ल्याइदियो भने कहाँ छ भरे। अँ ल
छैन, आज शुक्रबार नि के मान्छे धेरै हुने। हामी कालिका भगवती मन्दिर गुठी को यो चाहिँ जङ्गलभित्र छौँ। अब हामी चाहिँ केही समयमा कालिका भगवती मन्दिर पुग्नेवाला छौँ। साथीहरू, यो चाहिँ भगवती मन्दिर, कालिका भगवती मन्दिरको यो गङ्गाजल स्नान गृह हो। देख्न सक्नुहुनेछ गाइज। यसमा चाहिँ नि विभिन्न तरिकाले सजावट गरिएको छ। गङ्गाजल, गङ्गा स्नान घर, यहाँ नुहाउनको लागि बाथरुमको व्यवस्था गरिएको छ। कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङ पनि भनिएको छ है यहाँनिर। कालिका भगवती मन्दिर परिसरमा रहेको यो हनुमान को मूर्ति हो। यहाँ चाहिँ यसरी चाहिँ नि फोटो खिच्न पनि सकिन्छ, पूजा गर्ने। दर्शक वृन्दहरू, हामी चाहिँ अब यो कालिका भगवती मन्दिर परिसर नजिकै आइपुगेका छौँ। देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ यो अहिलेको अवस्था के कस्तो छ, कालिका भगवती गुठी व्यवस्थापन समितिले कस्तो खालको चाहिँ यहाँ विकास, उन्नति, प्रगति, संरचनाहरू कस्ता कस्ता निर्माण गरेका छन्, म देखाउने प्रयास गर्नेछु साथीहरू। यहाँ धेरै घन्टाहरू रहेका छन्। यतापट्टि यो येल्लो कलरमा रहेका सबै चाहिँ घन्टीहरू हुन्, देख्न सक्नुहुनेछ। आज फाल्गुन 23 गते शुक्रबारको दिन भएको हुनाले त्यति भिडभाड देखिँदैन है। भगवती मन्दिरमा त्यति चाहिँ भिडभाड छैन। रमाइलो चाहिँ अत्यन्तै रमाइलो छ है साथीहरू, रमाइलो छ, अत्यन्तै रमाइलो छ, देख्न सक्नुहुनेछ। यो मन्दिरको चाहिँ मूल ढोका रहेको छ साथीहरू। साथीहरू, यो छानाभरि सबै चाहिँ परेवै परेवा छन् है। यहाँ परेवाको गुण पनि छ है, देख्न सक्नुहुन्छ। यो छानाभरि सबै परेवा हो। यो कालिका भगवती मन्दिर परिसरभित्रकै अकला देवीको मन्दिर है। यो संरक्षण गरिराखिएको चाहिँ नि यहाँ मृगको एकजना मात्र रहेछ साथीहरू। त्यसै गरी कालिजको भाले पोथी पनि रहेछ है। यो चाहिँ घरपालुवा नै हुनसक्छ यो कालिज। दर्शकबिन देख्न सक्नुहुन्छ कालिज पनि पालिएको छ यहाँनिर, संरक्षण गरिराखिएको छ। मृग चाहिँ दुईवटा रहेछ है, यता पनि रहेछ, अर्को पनि देखिएको छ है मृग। ए गाइजहरू। मैले यो जालीभन्दा बाहिरबाट यो भिडियो गरेको छु साथीहरू। यहाँ भने निकै राम्रो संरचना सहितको चाहिँ नि यो काठको कुँडेको मुढो तस्बिर सहितको चाहिँ नि यो भवन एकदम डेन्जर मर्मत गरेको छ है। यहाँनिर खतरनाक निर्माण भइरहेको छ, यो निर्माण हुँदैछ अझै। यो काठलाई कुँडेर एकदम चाहिँ नि अलि अनौठा अनौठा संरचनाहरू सहितको चाहिँ नि यो भवन बन्दैछ है, यहाँनिर निर्माण हुँदैछ यो। यता भने पण्डितहरूको काम भइरहेको छ है। पण्डितहरूको ग्रह शान्ति गर्ने, अब शुभ विवाह, त्यसै गरी होइन अरू चाहिँ अन्य थुप्रै चाहिँ नि ग्रह हेराउने पण्डितहरू यहाँ चाहिँ हुनुहुन्छ। कसै कसैले ग्रह शान्ति पनि गर्दै हुनुहुन्छ। यो भगवती मन्दिरको पछाडिपट्टिको दृश्य देख्न सक्नुहुनेछ भने यतातिरको चाहिँ साना साना मन्दिरहरू, विभिन्न भगवानहरूको मन्दिरहरू देख्न सकिन्छ। यहाँनिर ग्रह शान्ति पनि हुँदैछ, भव्य ग्रह शान्ति हुँदैछ यहाँनिर। कालिका भगवती फोटो स्टुडियो। आहा, हेर्नुहोस् त साथीहरू, यो लाखौँ खर्च गरेर कति राम्रो संरचनाहरू निर्माण भइरहेको छ। यसमा चाहिँ बुट्टै बुत्ताले भरिपूर्ण भवन बन्दैछ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो भजन कीर्तन टोली पनि हुनुहुन्छ। एउटा पञ्चल पनि आइसकेको छ है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ गाइज। यो पूर्वपट्टिको पाखा है, भगवती मन्दिरको पूर्वपट्टिको। यहाँनिर कमलको फुल रहेको छ। ल है, यहाँ पञ्चल सहित भव्य बाजागाजाका सहित दियो दियो। यहाँनिर चाहिँ पशु पंक्षी किन्ने र चढाउने शौचालय पनि अत्यन्तै राम्रो बनिरहेछ। परेवा मरेको अवस्था छ क्या बाबु, यहाँ परेवा राखिएको छ। एक दुईवटा परेवा मरिसकेको पनि छ है। आज शुक्रबारको दिन भएर होला अलि त्यति चाहिँ माहौल तातेको छैन, र पनि भक्तजनहरूको उपस्थिति देखिन्छ है यहाँनिर। म्यामले यहाँ चाहिँ प्रतीक्षा गरेर बस्नु भएको रहेछ। ल म्याम अगाडि बढौँ त।